सन्चै हुनुहुन्छ?
राम्रो छ एकदम।
गाँजाको चिया भर्खर खानुभयो, कस्तो लाग्यो दाइ?
एकदम राम्रो। गाँजाको चिया खान्छु, हेल्दी भन्नुहोस्।
फ्यान्टास्टिक होइन?
म पनि सधैँ गाँजाको चिया खान्छु। गाँजाको चिया स्वास्थ्यको लागि एकदम राम्रो हो, होइन? गाँजाको चिया सबैले खानुहोस्, घरमा एउटा गाँजाको रुख रोप्नुहोस्, अन्यथा नलिनुहोस्। र यो नराम्रो कुरा होइन। गाँजाको रुख रोप्नुहोस् भन्दाखेरि फेरि यो इलिगली कुराहरू हुनसक्छ, तर गाँजाको रुख चाहिँ आफूले युज गर्नको लागि, चिया खानको लागि, होइन, हरियो पत्ता त्यो खाँदाखेरि स्वास्थ्यको लागि राम्रो हुन्छ।
हरियो पत्ताबाट होइन?
अब जति पनि तपाईँहरूले अहिले हेर्नुभयो गाँजा सम्बन्धीको, होइन, विभिन्न औषधिहरू उहाँले चाहिँ बनाउनु भएको छ। उहाँले यहाँ एउटा फ्याक्ट्री राख्नु भएको छ, होइन, धेरै चिजहरू उहाँले उत्पादन गर्नुभएको छ र धेरै चिजहरू राम्रो राम्रो चिजहरू बनाउनु भएको छ। अझ उहाँले त बेकरी पनि बनाउनु भएको थियो, अहिले चाहिँ अलिकति ठाउँको अभावले गर्दाखेरि बेकरी सबै बन्द गर्नुभएको छ, होइन।
जुन कारण
र यहाँहरूले छिट्टै बेकरी पनि खान पाउनुहुनेछ, गाँजाको विभिन्न प्रकारहरू खान पाउनुहुनेछ। साथै यहाँले चाहिँ नि उहाँसँग कन्ट्याक्ट गरेर तपाईँले पक्कै पनि कन्ट्याक्ट गर्नुहुनेछ र विभिन्न औषधिहरू जिउ चिलाउनेदेखि लिएर बच्चाहरूका बोन बढाउनेदेखि लिएर बोन पेनदेखि लिएर, होइन, हरेक कुराहरू जो बच्चाहरू बोल्न सकिरहेका छन् यी कुराहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ नि उहाँसँग कन्ट्याक्ट गरेर यो औषधि जो पीडित हुनुहुन्छ उहाँले युज गर्न सक्नुहुन्छ, होइन। त्यही हो, गाँजा एकदमै राम्रो, स्वास्थ्यको लागि धेरै राम्रो।
कतिपय नबुझ्नेले भन्छन् नि त, गाँजाको चिया खाएर पनि लड्ने पो हो कि लाग्ने पो हो कि भन्दो रहेछ नि कति।
होइन, होइन, लड्दैन, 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 यो लड्दैन।
लड्दैन नि।
यो जुन चिजलाई पनि औषधिको रूपमा खायो भने केही पनि हुँदैन, होइन। जो मान्छेले बढी सेवन गर्छ, जो मान्छेले बढी चिज बढी गाँजा खान्छ भने त्यो त पक्कै लाग्छ, होइन। गाँजा भनेको थोरै हुन त यो लिगली छैन नेपालमा, यो भन्न पनि मिल्दैन, तर औषधिको रूपमा खान चाहिँ मिल्छ, होइन, राम्रो छ होइन,
good for health, very good for health.
यो अहिले कतिपय राष्ट्रमा लिगलाइज गरिसकेको अवस्था छ, के छ तपाईँको यसमा के छ दाइ भनाइ?
हेल्थको लागि चाहिँ राम्रो छ है।
नेपालमा पनि लिगलाइज हुनुपर्छ, औषधि स्वरूप चाहिँ युज गर्न पाउनुपर्छ भन्ने छ कि के छ तपाईँको विचार?
होइन, अब यो गाँजालाई चाहिँ नि अब लिगलाइज गर्यो भने त धेरै राम्रो कुरा हो, होइन। अब गभर्मेन्टको, होइन, गभर्मेन्टको रुल्स के छ, गभर्मेन्टको सोच के छ, गभर्मेन्टले कसरी अगाडि बढिरहेछ, उनीहरूको नियमअनुसार हामी अगाडि बढ्न सक्दैनौँ, होइन।
इकोनोमिक त राम्रो हुन्छ भन्छन्।
र राज्यलाई चाहिँ फाइदाको रूपमा जस्तै गाँजाबाट चाहिँ नि यो औषधि मात्रै नभएर गाँजाबाट जुत्ता बन्छ, ज्याकेट बन्छ, कपडाहरू बनाएका छन्, टोपीहरू बनाएका छन्, होइन। अहिले चाहिँ हामी गएर चाहिँ हामी युज गर्न सक्छौँ, हामीले त्यो चाहिँ ठमेलमा गएर किन्न सक्छौँ, होइन। विभिन्न कुराहरू यो गाँजा त तपाईँको जरादेखि, डाँठदेखि, पातदेखि, यसको चाहिँ गेडादेखि लिएर सम्पूर्ण चिजहरू काममा आउँछ कि।
भनेपछि वेस्ट केही पनि हुँदैन।
Wastage केही पनि हुँदैन, वेस्ट वेस्ट।
यस्तो दाजुले अस्ति नै एउटा के भन्नुभएको थियो नि, जस्तो कति खर्ब चाहिँ राज्यलाई फाइदा हुन्छ भन्ने।
मैले भनेको चिज यो मैले धेरै इन्टरभ्यूमा बोलेको छु। नेपाल सरकारले लिगलाइज गर्ने मेथड गर्ने, यसलाई लिगलाइज गर्ने सोच भयो भने यसलाई कसरी लिगलाइज गर्ने र यसको ट्याक्सेस सिस्टम्सहरू वर्ल्डले कसरी यसलाई ट्याक्स उठाइरहेको छ, होइन, यसलाई म्याक्सिमम् कसरी बाहिर बजारमा यसलाई एक्सपोर्ट गर्ने, त्यसको लागिमा चाहिँ मैले नेपाल सरकारलाई लिगलाइज भएको हाम्रो टिमको हिसाबमा लिगलाइज भएको 5 वर्षभित्रमा 6 खर्बसम्म राजस्व।